यो मावा खोलामा चाहिँ मापदण्ड भन्दा बढी मात्रामा उत्खनन भएको भनेर स्थानीयवासीहरूले चाहिँ यहाँको उत्खननलाई रोक्न माग गर्दै पटक पटक आवाज उठाइरहेका छन्। र यसअघि पनि हिजो मात्रै पनि यो उत्खननको कामलाई रोकेको, स्थानीयले रोकेर गएको, तर पुनः उत्खनन काम सुरु भएको स्थानीय बताउँछन्। र आज पनि पुनः उत्खननका लागि ल्याइएका स्काभेटर, त्यस्तै गरेर टिफरहरू यहाँ यत्रतत्र रहेका छन्। र यहाँको उत्खननले विशेष गरेर यहाँका पानीका मुहानहरू सुक्ने र खेतीयोग्य जमिन पनि सिँचाइमा समस्या भएको स्थानीयहरूले बताउँदै आएका छन्। यो उत्खननको कारण यहाँ विभिन्न प्रकारका समस्याहरू आउने गरेको बताउनुहुन्छ। तपाईँको नाम?
मेरो नाम सन्त खड्की हो। म यहीँ स्थानीय यहीँको उपभोक्ता समितिको सदस्य हुँ।
के छ यो जहिले पछिल्लो समय मापदण्डभन्दा बढी मात्रामा मावा खोला उत्खनन गरियो भन्ने कुरा व्यापक रूपमा उठिराखेको छ र पटक पटक कामहरू पनि रोकिँदै आएको छ, तर फेरि पनि काम अगाडि बढिराखेको अवस्था, बीचबीचमा स्काभेटरहरू लागिराखेको अवस्था, टिफरहरू आइराखेको अवस्था छ। के छ यसमा तपाईँ, यसले के समस्या, कस्ता समस्याहरू ल्याएको छ, यसको बारेमा अलिकति बताइदिनु न।
अब यो समस्या भनेको हेर्नुहोस्, वर्षौँ हाम्रो यसरी चाहिँ अब यो ठेक्कापट्टा नगरपालिकाले, दमक नगरपालिकाले, त्यसै गरी अब मिग्लाजुङ गाउँपालिका पनि एउटा साझेदारीमा के कस्तो तरिकाले लाउँदै आएको छ। यो समस्या भनेको अब तपाईँको आम उपभोक्ता किसानहरूलाई पर्ने प्रत्यक्ष असर हो। अहिले तपाईँको अब पैनीको त समस्या छँदैछ। वर्षौनी पैनी उठाउँदाखेरि तपाईँको अब हिजो चारजना मान्छे जाँदाखेरि एउटा पानी आउँथ्यो भने अहिले कमसेकम प्रत्येक पटक हामीहरूले स्काभेटर लाएर, जेसिबी लाएर पैनी उठाउनु पर्ने समस्या छ। साथसाथै अब तपाईँको हेर्नुहोस्, अहिले सबै मरुभूमि एकदम बोट बिरुवाहरू सबै सुकिसकिसक्यो। यो उत्खनन गरेको कारणले गर्दाखेरि तपाईँको कलहरूमा सबै पानी सुकिसक्यो। यो प्रत्यक्ष दुई चारजना ठेकदारहरूको अहिले फाइदाको लागि लिएर करोडौँ कमाउला, तर यहाँ अरबको क्षति भइरहेको छ। त्यसले गर्दाखेरि यो समस्या चाहिँ तुरुन्त नगरपालिकाले, गाउँपालिकाले यो चासो नदिएको कारणले आज हामी आम उपभोक्ता नै यसरी सक्रिय भएर अब यो आवाज उठाउनलाई यहाँ हामी यो रोक्नको लागि हामी उपस्थित भएका छौँ।
जस्तै अब यो पटक पटक तपाईँहरू रोक्नुहुन्छ, फेरि आज रोक्नुहुन्छ, भोलि फेरि आएर मेसिनहरू लागिराखेको अवस्था छ, यसलाई चाहिँ कसरी नियन्त्रण गर्ने योजना बनाउनु भएको छ?
अब तपाईँको हामीहरूले हाम्रो गाउँपालिकाको अध्यक्ष देवी आचार्यज्यूलाई, वडा अध्यक्षज्यूहरूलाई पनि सबैलाई हामीहरूले जानकारी गरायौँ। जानकारी गराउँदा पनि अब हामीबाट चाहिँ यो अब सम्भव हुँदैन। त्यसले गर्दाखेरि अलिकति तपाईँहरू आम उपभोक्ताहरू नै लागि पर्नुपर्छ। त्यसमा पनि तपाईँहरूको अब समस्या के हो तपाईँहरूले नै गएर अब सुल्झाउनुपर्छ भन्ने एउटा आश्वासन आएपछि, वास्ता नगरेपछि अहिले हामी आम उपभोक्ताहरू आएर चाहिँ हामी लागि परेर आवाज उठाइरहेको छौँ। यसलाई जसरी भए पनि हामीहरूले यसको यो बन्द गराउँछौँ, जेसिबी पुरै बन्द गराउन चाहन्छौँ हामी।
हस्, धन्यवाद।
तपाईँको हो,
किन बुझ्नुहुन्न त, किन खन्नुहुन्छ त?
जनतालाई चाहिँ भोकै तिर्कै राखेर जान्छ, ठेकदारहरू मात्रै पसिनु यहाँ।
तपाईँको हो भनेदेखि तपाईँलाई मार्नु परेको थाहा
हामी दिँदैनौँ भाइ, खन्नु
40 मिटर हो,
हुँदैन।
यही हो कुरो।
1 मिटर हो, तपाईँको आउँदैछन् मान्छे, पख्नु न।
खन्नु हामी दिँदै दिँदैनौँ, हुँदै हुँदैन।
गाउँपालिका अध्यक्ष पनि आउँदैछ, नगरपालिका मेयर पनि आउँदैछ, सबैलाई बोलाउँदैछु, तपाईँ पनि यहीँ बस्नु न।
पहिराएर लगेर पानी कहाँबाट उठाएर
खन्नु हामी दिँदैनौँ भाइ, सक्यो, लानु आफ्नो, हाम्रो एरिया खन्नु दिँदै दिँदैनौँ, त्यति हो कुरो, अरू केही नबोल्ने। के एउटा हुकुमलाई समस्या देखेर हुन्छ? हामीले बाँच्नु पर्दैन, हामी दिँदै नदिने, सक्यो, भयो
नेताले फाल्दैन पाल्छ हामीलाई,
कि गाविसले पाल्नु पर्यो कि ठेकदारले पाल्नु पर्यो जनता टोटली
भयो। यो देशको लग्दा हुन्छ।
पाल्नु पऱ्यो नि त भन्छ नि।
नपहिराएर चल्नु भएन है फेरि साथी, फेरि यो चाहिँ तपाईँले बुझ्नु होला।
छैन कि नेताले अध्यक्षले टाउको लुकाइहाल्यो नि, आइहाल्छ नि।
पाएन ठेकदारले पाल्नु पर्यो जनताहरूलाई, अनि मात्रै समस्या समाधान हुन्छ।
हो त्यो भने खन्दैन भएन कोलो
यहाँ खन्नै दिनु हुँदैन हामीले।
नर
अनि अस्ति त धेरै भयो, यहाँ धेरै भयो भन्छ, फेरि यहीँ आएर गएर मिल्छ? गर्नु मिल्दैन, मिल्दैन होइन, जे भए पनि हामी खन्नै दिँदैनौँ त, भयो नि त।
कागज होइन हौ, मेसिनको इजाजतै दिएको छ।
खन्न चाहिँ दिनु हुँदैन।
इजाजत छ नि त त्यहाँनिर।
अब सही गराउनुपर्छ, अब सबै उता निर्णय हुन्छ।
उपभोक्तालाई पनि।
बुझ्नुपर्छ क्या, तपाईँले जसलाई जनप्रतिनिधि बनाउनु उसले आएर डिसिजन एकछिन तपाईँ नबोल्नु न।
होइन, तपाईँ ठेकेदार होइन, ठेकेदार त जे पायो त्यही गर्नु, जनताले भोकेतिर माग्नु यहाँ।
उहाँसँग
आयो है।
अब तपाईँ जतिको मान्छे त्यति त बुझ्नुपर्ने हो।
सुन्नु न, अब क्वान्टिटी अपुग चाहिँ कति हो यो खोलाको?
होइन, नवीनले के भन्नु भने अहिले फेरि 10 बजी बस्ने काका तपाईँ झापा खण्डबाट खन्दै गर्नु नि त भन्ने कुरा गर अहिले, होइन? किनभने यो बिच भागबाट यता त झापै पर्छ, आधी झापाको आधी मोरङले दिने हो, यहाँ हामीले दिने। एकछिन न भाइ, एकछिन न। एउटा कुरो नि, हरेक कुरा उर्लेर हुँदैन कि, उर्लेर हुँदैन होइन, हरेक कुरा समाधान खोज्ने हो। जस्तै अहिले यदि यो खोलो हामीले नखन्ने भने मिक्लाजुङ गाउँपालिकाको 40,000 घनमिटर जुन तोरीबारीको आइ छ त्यसको पैसा पाउँदैन। तर दमकले के गर्यो त भन्दाखेरि हामी यार यता गालो हान्यो भने दमक नगरपालिका दुख्छ, यता गालो हान्यो भने मिक्लाजुङ दुख्छ। त हामीले संयुक्त ठेका लगाइहाल्यौँ। योचोटि जानेर नजानेर गलत गरियो कि राम्रो गरियो, अब तपाईँको माथि तपाईँले आई हामीलाई नसोधी गर्नुभयो। अब त्यहाँनिर चाहिँ सामाजिक रूपमा चाहिँ संरचनाहरू छन्, त्यो नभत्काउँ, बरु यहाँबाट दिउँ। यहाँबाट दिइसक्दाखेरि के हुन्छ त भन्दाखेरि उहाँको त्यो खानेपानी जो चाहिँ यहाँ 3टा वार्डलाई भ्याएको छ त्यो जाँदैन। र अरू यहाँका पैनीहरूको विषयमा के गरौँ भने यो गाउँपालिकातिरको पैनी तपाईँ सम्हाल्नुहोस्, यहाँ पनि त छ नि त पैनी त होइन। यहाँ खन्दै गर्दा तपाईँहरूलाई मात्रै असर छैन नि, झापालाई पनि छ असर। म पनि झापा उयहाँको मान्छे हो होइन, मलाई पनि असर छ। त झापाको पैनीको दमक नगरपालिकाले गर्छ भन्ने सहमतिमा उहाँहरूले यो काम गराएको होइन। एकछिन भाइ, तपाईँ बोल्नुहुन्छ ठिक छ, तपाईँ जस्ता तर्क मसँग पनि छन्, तपाईँ जस्तै मान्छे हुँ म पनि। तर हामीलाई के छ त भन्दा यहाँ सुनिश्चित बिल्डिङ खन्यो, अनि तलतिर पनि हामीले के छ भने हामीलाई छिटो क्वान्टिटी चाहियो भन्दा तलबाट पनि हामीले सुरु गऱ्यौँ। अब उपमेयरको खेत पर्छ त्यहाँ त्यो कारणले रोकियो अस्तिको दिन उँधो चाहिँ रोकियो।
हाम्रो चाहिँ जनताको चाहिँ रोकिएन, धेरै ठुलो राम्रो कुरो गर्नुभयो। चित्त बुझ्नु, सजिलो कुरो।
निर्णय भएको ठाउँ हो हाम्रो, टोटल निर्णय भएको ठाउँ हो।
गाविस अध्यक्ष तपाईँ ठेकदारले किन्नुहोस्, अनि हामी पनि सही कुरो, यो सही कुरो भाइ।
बस्न सकिन्छ यो कुरा दिइराख्नु। तपाईँ आफै यहाँको उपभोक्ता भन्नुहुन्छ नि, आफै खोला यसरी खन्नुपर्छ भन्ने त गलत हो नि त।
विवादमा नफसौँ कि कोही पनि।
उपमेयरको जग्गा भएको ठाउँमा स्थगित राखिदिनुहुन्छ, उपभोक्ताको भएको ठाउँमा खन्नु हामी मलाई लन्डन
होला नि यो फिर्काउन त, तर
अनि मात्रै अलि डराउँछ सर। हाम्रो अब टुवेल्भ सुक्यो, अब पैनी उठ्दैन एक, के खाने हामीहरूले? एउटा केही पनि हामीहरूको लागि गरेको छैन त यिनीहरूले त, साँच्चै भनौँ भने।
बत्ती आयो, बत्ती आयो।
अनि के भनौँ हामी अध्यक्षलाई दाजु भन्नु ल।
के हो?
हिजो गएको त हामीहरू,
हिजै गएको म के भन्नु, ऊ वार्ड अध्यक्षका टाउकोमा हाल्छ, ऊ अध्यक्ष वार्ड अध्यक्ष छ, अध्यक्षका टाउकोमा हाल्छ।
हिजो हामी गएको सबैमा हालाएर जित्यो गएको हामी।
हिजै गएको हामी उनीहरूलाई उनीहरूको उसका टाउकोमा हाल्छन्, अनि त्यस्तै गरेर हामीलाई अल्मल्याएको मात्रै हो।
यसको छलफल निर्णय गर्छौँ, निर्णय त खन्न दिएन।
मिटिङ बस्छौँ, निर्णय गर्छौँ भनेर हामीलाई पठाएका।
होइन, अहिले हामीले के भनेको छ होइन, उहाँले के छ भने थपक्क अब उहाँको ठेकदारहरू पनि आउने, झापाको यता ठुलो मान्छेहरू आउने, मदौला आउने, उपभोक्ता पनि सबै आउने, सरसल्लाह गरौँ, अनि त्यसपछि मात्रै हामी अगाडि बढौँ भन्ने कुरोमा चाहिँ हाम्रो सम्झौता भएर बाटो लाग्यो झापाको साथी।
ठिकै।